आगामी मंसिर 4 गते हुने संघीय निर्वाचनका लागि निर्वाचन आयोगले तीव्र तयारी थालेको छ। प्रदेश र प्रतिनिधि सभा निर्वाचनका लागि 10 अर्ब बराबरको रकम खर्च हुन सक्ने अनुमान गर्दै आयोगले सरकारलाई पत्रचार गरेको छ। आयोगले विगतका निर्वाचनको समीक्षा गर्दै आगामी प्रदेश र प्रतिनिधि सभाको निर्वाचनमा 10 अर्ब खर्च हुन सक्ने अनुमान गरेको हो।
आयोगले चाहिँ प्रारम्भमै करिब 10 अरबको लाग्ने अनुमान गरेको छ। त्यो भनेको विगतको निर्वाचन खर्च, त्यसै बजार मूल्य वृद्धि, कर्मचारीको तलब वृद्धि, भत्ता वृद्धि, यी विभिन्न कुराहरूलाई मध्यनजर गरेर त्यति अनुमान गरेको हो। र आयोगले चाहिँ वस्तुनिष्ठ ढङ्गबाटै नेपाल सरकारसँग बजेट माग गर्छ र एकदम पारदर्शी ढङ्गबाट खर्च गर्छ र सकेसम्म मितव्ययी ढङ्गबाट निर्वाचन गर्ने आयोगको उद्देश्य नै रहेको छ। त्यही अनुसार चाहिँ हामीले स्थानीय तह निर्वाचनमा पनि धेरै नै कम खर्चमा चाहिँ निर्वाचन सम्पन्न गऱ्यौँ। त्यही तरिकाले आसन्न निर्वाचनमा पनि हामी त्यही तरिकाले निर्वाचन सम्पन्न गर्ने लक्ष्यका साथ अगाडि बढेका छौँ।
संघीय निर्वाचनका लागि दर्ता भएका 84 दलहरूको जाँचबुझ आगामी सातादेखि गर्ने गरी निर्वाचन आयोगले तयारी गरेको छ। आयोगले साउन 22 गतेदेखि 31 गतेसम्म दल दर्ताका लागि समय दिएको थियो। सो समयमा आयोगमा दर्ता भएका मध्ये 84 दलहरूले दल दर्ता गराएको आयोगको भनाइ छ।
अब तोकिएको समयमा निर्वाचन सम्पन्न गर्ने आवश्यक पूर्व तयारीको लागि निर्वाचन आयोगले आन्तरिक कार्ययोजना बनाएर काम गरिरहेको छ। त्यस बमोजिम अब हामीले निर्वाचन आयोगले राजनीतिक दलहरूलाई कुन कुन दलहरूले यस निर्वाचनमा भाग लिने त्यो पत्ता लगाउन अथवा त्यो पहिचान गर्नको लागि चाहिँ निर्वाचन प्रयोजनार्थ राजनीतिक दलहरूको दर्ताको लागि सूचना प्रकाशन गर्यो। त्यो बमोजिम चाहिँ 84वटा दलहरूले निर्वाचन आयोगमा निवेदन दिएका छन्। त्यसलाई किलाउने काम भइरहेको छ र अनि चाहिँ डकुमेन्टहरू पुरा गरेका योग्यता पुगेका दलहरूलाई आयोगले स्वीकृति दिन्छ र त्यो केही समयपछि प्रकाशन पनि गर्दछ। यो काम एउटा महत्त्वपूर्ण काम भइरहेको छ।
मंसिर 4 गतेका लागि घोषणा भएको निर्वाचन समयमै सम्पन्न गर्ने गरी तयारी गरिएको आयोगले जनाएको छ। आयोगले आवश्यकताका आधारमा चरणबद्ध रूपले तयारी गर्दै जाने बताएको छ।
मतदाता शिक्षा तालिमका कार्यक्रमहरू पनि हामी बनाएका छौँ र साथसाथै अब आसन्न निर्वाचनको लागि चाहिने सामग्रीहरू व्यवस्थापन गर्नको लागि चाहिँ त्यसको तथ्याङ्कहरू लिने, कति सामग्री चाहिन्छ भन्ने कुराहरू त्यसको यकिन गर्ने काम पनि भएको छ। त्यसै गरी हाम्रो मतदान केन्द्र र मतदान स्थलहरूलाई केही परिमार्जन गर्नुपर्ने भए त्यसको लागि पनि अब कामहरू भइरहेछ। यसरी एकैसाथ हामी धेरै कामहरू एकदमै सिलसिलावार ढङ्गले समयमै सकिने गरी मिलाएर हामी गरिरहेका छौँ।
विगतका निर्वाचनलाई समीक्षा गर्दै भयरहित र मितव्ययी ढङ्गले निर्वाचन सम्पन्न गर्ने आयोगले जनाएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल्सिनाका साथमा अमृत ढकाल, काठमाडौँ।